आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा रात्रिकालीन नमस्कार तथा अभिवादन। म तपाईहरूको साहित्यिक सहयात्री विमल सिटौलाको आजको यो रात्रिकालीन बसाइमा म तपाईहरूलाई एउटा साहित्य पस्कने जमर्को गर्दैछु। यो साहित्य निबन्ध विधातर्फ रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यो साहित्य, यो निबन्धलाई धेरैले मन पराउनु भएको छ। मैले त स्कुल लेभलदेखि नै यो निबन्धलाई पढ्दै आइरहेको थिएँ र अहिले विश्वविद्यालय लेभलमा पनि पढिरहेको छु। यो निबन्धले नेपालको गुणगान गाएको छ। सानो देश नेपाललाई धेरै ठुलो बनाएको छ। अर्थात् नेपालभित्रका हामीले थाहा नपाएका कुराहरूलाई यो निबन्धले खोतालेको छ र त्यसै पनि नेपालको महानता यस निबन्धले झल्काएको छ। के नेपाल सानो छ शीर्षकको यो निबन्ध तपाईहरूमाझ म पस्कन चाहन्छु। मलाई वाचन गर्ने अनुमति दिनुहोस्। नेपाल सुन्दर शान्त विशाल। मैले आफैले एक दिन लेखेको थिएँ। विशालको भावना कसरी आयो म भन्न सक्दिनँ। भूमण्डलका नक्सा पल्टाउनुहोस् र हेर्नुहोस् त नेपालको परिमाण कत्रो छ। यो सानो बुध महासागरमा त्यसै बिलाए जस्तो देखिन्छ। यो सानो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्दछ। कति देश र जातिले यसको नामै सुनेका होइनन्। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको सानो प्यारो टुक्रा हिमालय पहाडको रेखामा सानो कोठा जस्तो लाग्दछ। यो शान्तिको हरियो राजधानी जस्तो पृथ्वीको सानो प्यारो टुक्रालाई अघि बढेर देखाउनुभन्दा आफूलाई छिपाउनुमा ज्यादा रुचि देखाउँछ। त्यसलाई एकान्त मनपर्छ। संसारको घच्चा घमासानमा पसिना काढी हिस्सा लिनुभन्दा ध्यान र ज्ञानको गङ्गातिर र हिमगिरी शिला यसलाई ज्यादा मनपर्छ। आधुनिकतामा जिज्ञासा राखे तापनि यो प्राचीनको पुजारी हो। आजसम्म लुकामारी खेलेर हिजोको सुनौला प्रभातको सपना देख्न चाहन्छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर दूरताको दिव्य जादु। यो भारत माताको मुटु फेला पार्ने थोरै छन्, किनकि यो पर्वत स्तनको भित्र गहिराईमा छिपेको छ। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्टभाषी निर्मल शिशु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, मुटुको केन्द्रको झल्का झन सबैभन्दा सानो हुन्छ। यो पृथ्वीको सानो शिरबिन्दु नै होस्, तर ओकारको बिन्दु चाहिँ परमानन्द घनीभूत छ। सानो भनेको के, ठुलो भनेको के? यो दुनियाँमा तारालाई ठुलो भनौँ भने अनन्त आकाश जुनकिरी जस्ता देखिन्छन्। बालुवाका दानालाई सानो भनौँ भने एक कणमा सूक्ष्मदर्शी यन्त्रले र विज्ञानले विश्वको झिलिमिली जादुगरी दर्शाइरहेछन्। संसारमा सानो र ठुलोका दुई दृष्टिकोणका भेद छन्, एक भौतिक, एक आध्यात्मिक। नेपालभन्दा चीन ठुलो कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटोको परिमाणले खेत ठुलो म गन्दिनँ, त्यसको गुण, अवस्था, उब्जनी र भावुक प्रभावको कसीले मात्र। ब्रिटिस म्युजियमका लर्ड म्याकालेले निलेका सबै पुस्तकहरूको डङ्गुरभन्दा कालिदासको शकुन्तला धेरै जस्तो ठुलो लाग्छ। धत, नेपाली पनि पढ्नु, हाम्रा ठिटा लेखक कनिकुती बोक्रा लेख्छन् भनी नाकठाडे मिजाजको अङ्ग्रेजी बात चस्मा झल्काएर भन्दछ। मलाई रुनाको अवकाश नभए पनि दयाको भावले त्यस्ताको देखासिकी उल्टो पाखण्डीपन हेर्न मन लाग्छ। अङ्ग्रेजी लवजहरू उप सूर्य नस्ताउन् तापनि म नेपाली शब्दमा त्यो जादु पाउँछु जो ग्रीष्म गरम विदेशबाट फर्कदा शीतल झरनादार पहिलो चढाउको पहाडी वनमा प्रथम स्वागतवासी मधुर हावाको लहरसँग कोहो कोहोको सौन्दर्य संसारमा नवजाग्रत प्रश्नका साथसाथै नेपाली वनको फुट्दो सुगन्धमा मिसिएर आउँछ। सेक्सपियर, मिल्टन, गेटे इत्यादिका कल्पना र महाकाव्यहरूभन्दा मलाई नेपाल पहाडको सरल भाववाहिनी, व्याकरण विरोधी, हृदय निनादिनी प्राकृतिक कविता धेरै आनन्द दिने हुनेछ। वाल सुन्न चाहन्न, तर पहाडको सानो कुनामा झोपडी बनाएर वसन्त कोकिल झैँ कता कताबाट तिनतारे सारङ्गी बोकेर झुलुक्क देखा पर्ने गाइनेको रानी बनैमा सुन्न चाहन्छु। विदेशले कति घिच्याएको छ हामीलाई। हामीहरूको नक्कल मातृभाषाका शब्द तोडफोड गरी ककनो झोक्कामा रवाफ देखाउन चाहन्छौँ। यद्यपि हामीलाई प्रकृतिले यस्तो सङ्गीत सरल मुख र नासिका दिएको छ जो अरूको दोषी रवाफले कहिल्यै नक्कल गर्न सक्दैन। अङ्ग्रेजीका लवज र टोनमै केही यस्तो छ जो हृदयमा खिरखिराउँछ, जो तारमा मिल्दैन तर किरिङ मिरिङ गर्दछ। अप्राकृतिक नक्कलीपनामा रवाफ राख्न खोज्नका प्रवृत्तिले हामी अरू स्कुले ठिटाको कम्ती छु भन्ने भाव पोषण स्पष्ट देखिन्छ। कोही हिन्दी भन्दछन्, कोही बङ्गाली। म भन्दछु निला पहाडहरूको प्राकृतिक भाषा, झरनाहरू घुसेका मिठा लवज, हिमालयको झल्का पसेका शब्द, कमर बल्लरीहरू ढल्केका बाईमात्रा, चराचुरुङ्गीहरूसँग उड्ने र बोल्ने अक्षरहरू। मेरो भाषा ज्यादा नफैलिएको होस्, तर मेरो इन्द्रेणीको झरना यही हो। सानो मिठो शान्त सुगन्धी अनुपम, बस मेरा निम्ति त्यही हो नेपाल। यहाँ वाग्नर कोदाली खनिरहेछन्, सेक्सपियर हलो जोत्दा हुन्, टिलियस र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिज गुफामा घोत्लिरहेका होलान्, कालिदास असाढको 15मा धारा प्रवाह गीत गाइरहेका होलान्। मकहाँ सान्डोले दाउराका भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन्। यहाँ कति साहित्य छ जो लेखिएको छैन न लेखिनेछ। नालाहरूका प्राकृतिक भेद बुझ्ने आजकल कति हृदय होलान्। यहाँका सूर्योदयका सुनौला दृश्य कान्तिपुरीमा के जान्ने छैनन्? के साना चराहरू हृदय आकाशमा अमर बेलीकुञ्ज बोल्दैनन्? के गुलाबको छातीमा टप्केका रजनी घनीभूत मोती दाने शीतल प्रेमका कणहरू जो म भित्र खँदिलो भइरहेछन्, के ती साना छन्? सच्चा आर्य भावना जसलाई भनिन्छ त्यस्ता मानव भावनाहरू उत्पादन गर्न सक्ने र हरहमेसा हृदयमा देव संस्कारण जागरण गर्ने बागमती तुहिन तरह निर्मल शिशु तरङ्गहरूको मनोहर कलकलले पवित्र शैशवावस्थाको शान्त तरल भाव प्रवाहमा खेलाएर राख्ने भूमि यदि संसारमा कुनै छ भने नेपाल छ। किनकि यहाँ कारखानाको धुवाले दूषित वायुमण्डलमा सभ्य माकुराको जालो जस्ता तरङ्गहरू खेल्न पाउँदैनन्। यहाँ प्रशस्त शैशव नवीन खोज र त्यसको जादु नेपाली हृदय नेपाली आबहावाको र खानपिनका असरले गर्दा सच्चा आर्य भावनाको स्पन्दन र आर्य सपनाले सजीव छ र अरू देशमा मैले कहिले पनि भावुक नैर्मल्स्य र सरलता पाउन सकिनँ। यहाँका मनुष्य मनुष्यलाई मनुष्यको दृष्टिले हेर्दछन्। सभ्यमानी देशहरूमा मनुष्य मनुष्यलाई हिंस्रक जन्तुको दृष्टिले हिंस्रक जन्तुलाई हेरेझैँ गर्छन्। जो नेपाली होइन र नक्कलीपन चाहन्छ उसलाई सरलता राम्रो लाग्दैन। पहाडका शिशुहरू सन्तोष अनुभव गर्दछन्, मैदानका ताता मगजहरू खाली असन्तोषमा उम्लिरहेछन्। जहाँ नेपाली नजर देवता देख्दछ, उहाँ अरूको नजर ढुङ्गो देख्दछ। प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ, त्यहाँ विदेशी खाली विज्ञानको अँध्यारो भुलभुलैया भित्र पस्दछ। यहाँ ईश्वरका झल्का झल्की जताततै छरिएका छन्। ज्ञान विवेकको अँधेरीमा पाइन्न। विज्ञानभन्दा ज्ञान मूल्यवान छ। मान्छे जडमा अन्ध यन्त्र लगाएर अन्धो विवेकले बोक्रे नियम पत्ता लगाउनमा आफ्नो गौरव सम्झिँदैन। अन्धविश्वास भन्नाले आफ्नो अन्धविश्वास उप आँखा चिम्लिरहेछ। तर हाय हाय नेपाली हृदय, तँभन्दा सुन्दर शान्त सजीव कुरा संसारमा के होला?
म त्यहाँ सब चिज पाउँछु जहाँ जीव पाउँथे। उहाँ मेरो आत्मा जागृत भएर मानव जीवनको जादुका निम्ति आँखा खेलेर उठ्यो। म त्यही मानव संसारको सम्पूर्णता देख्दछु। म हृदयको चिज देख्दिनँ जो म नेपाल संसारमा पाउन्न। यो हिमालयको पवित्र जादु भने नेपाली माटोको मूर्ति जो मै हुँ, जो स्वर्गको झिल्काले घिच्चिएर जीवन भन्ने ज्योतिले सजीव भएर जागेथ्यो। यो मनुष्यलाई नेपालमा अनन्तता छ। यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ। हिउँदको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नैरक्षिक मुलुकहरूको नमुना यहीँ नजर सामुन्ने छ। यहीँ सब आबहावा पाइन्छन्। यहीँ छन् बेबिलोनका ह्याङ्गिङ गार्डन्स, झुलन बाग। यहीँ छन् 300 नायगरा फल्स। चीनको पर्खाल सात आश्चर्यमा गन्नेले यी नेपाली किनारमा महान पर्खालमा चमत्कार नदेख्नु नेपाली हुनुको अन्धता हो। चाँदीको झलझलाउँदो गौरी शङ्कर महल नजर सामुन्ने नै छँदैछ। यहाँ के छैन? मलाई आश्चर्य लाग्छ, के छैन? स्वर्ग यसै माथि छ, नरक यसै तल छ, परमेश्वर यही दिनभरिभरि र मानव आत्मा यहीँ वरिपरि। आकाशको अनन्ततामा विशाल नक्षत्रहरू यसकै अगाडि जुनकिरी झैँ नाचिरहेका छैनन् त? म फेरि दोहोऱ्याउँछु, यहाँ के छैन? स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता? मैदानी देश चिच्याट लाग्दो हुन्छ। त्यहाँ आँखालाई शीतलता केही पाइन्न। जता हेऱ्यो उस्तै, कतै निचा कलात्मक चुनाव, चित्रात्मक रेखाहरू, रङ र छाया र फाँहरू, शिखर लहरका झलमलाहट। पृथ्वी त्यसै हर्षले उम्लिएर चुलिँदै चुलिँदै स्वर्ग छोएर टुप्पामा सुनौला मुस्कुराहट लिएर हाँसिरहेकी पाटा छवि छाया वनको मिरमिरे मधुर निलिमा। यो मिठास र मोहनी मैदानमा पाइन्न। मैदान बोधो छ, एकनासे लाटो जस्तो। मैदान चित्रकारी हुन सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ, जसबाट सच्चा तस्बिर झिकिदिएको छ। तर पहाडी देशको दृश्यमा विभिन्नताको माधुरी छ। यहाँका रङ गाढा र रसिला छन्। यहाँ सूचनात्मकता छ, जो कविता र सङ्गीतको मुटु हो। यहाँ जीवन एकहोरो गाढा सडक जस्तो देखिन्न। यहाँ औपन्यासिकता छ, कतै उचाइ कतै निचाइ, चढ्नाको जादु, हेर्नाको मोहनी, सुन्नाको माधुर्य। भारत मैदान पहाडको माटोले उब्जनीको सेखीसम्म गर्दछ, तर रित्तो पट बिछ्याएर जस्तो मात्र छ। यहाँ हर एक पटमा सच्चा चित्रकारी छ। एक पहाडका कुनामा बसेर हेर्नु, दुई तीन तर्फ दृष्टि दिँदा उही ठाउँबाट दुई तीन संसार देखिन्छन्। म कहिले हेर्दा हेर्दै देखिरहेछु एकै पहाडमा चार किसिमका चित्रहरू, छाया, घाम, सिमसिमे पानी र कुहिरो। जुन पृथ्वी यस्ती सस्यशालिनी छन्, जसमा यस्ता सौन्दर्यका विभिन्नताहरू रङ्गदार छन्, जहाँ एक पहाड एउटा सजीव दुनियाँ छ, चरा, मृग र बाघहरूले परिपूर्ण संसार, जसलाई हेर्दा मानव मुटु विचित्र त्रासले ढक्क फुल्दछ, जहाँ ढुङ्गामा चाँदी जिब्रा छन्, झ्याउका मोती छरिएका छन्, जहाँ नालामा दिव्य भाषण, जहाँ पत्रहरू सजीव दुनियाँमा हलचल झैँ हमेसा बोलिरहेछन्, जहाँ प्रकृति रङ रङका दृश्य चित्र रची रची रङ रोशनी परेका कुशलता प्रदर्शन गरिरहेकी छन्, जहाँ लहराहरू राष्ट्रिय झन्डा झन्डा झैँ प्राकृतिक पर्खालमा फरफराइरहेछन्, अनेकौं फुलहरूले सुशोभित बनेर जहाँ सर्वोच्च हिमालय शासन गरिरहेछ। के त्यहाँका मनुष्यका कल्पनामा बालरेखा चित्र र कार्यहरू बनिरहेका होइनन्? मलाई किन किन यस्तो लाग्छ कि हिमालयको विशाल उचाइको नजिक रहेको जति तिनको गौरव र तिनको उच्चतासँग भित्रभित्र गाँसिएको हुन्छ, सस्याढ्य भूमिमा पुत्रहरूमा मगजमा उब्जनी प्रतिभा हुन्छ र उनका कल्पना चित्रहरू विपिन प्रचुर हुन्छन्। ज्यादा जसो कविहरू फुलबारीको नजिक जन्मन्छन्, महापुरुषहरू पहाडको नजिक। दुधमुखे शावकहरूका चेहराहरूले मान्छे धेरैजसो साधु बन्छन्। बाघ पाल्ने वनका नजिक वीरका झोलुङ्गाहरूलाई प्रकृति माताले हल्लाइरहेकी हुन्छिन्।
धेरै चराहरू बोल्दो देशसँग म कविताको सम्बन्ध देख्दछु। वनका गम्भीर गोधुलीमा मलाई विवेकको अँधेरी र ज्ञानको पूर्ण उज्यालोको दोसाँधमा रहने भावनाहरू व्यक्त हुँदै आउँदछन्। म नेपालमा हुँदा वनकालीमा आनन्द पाउन सक्दछु, तर कलकत्ता जाँदा बिर्सन्छु। पहाड र गानाको नित्य सम्बन्ध छ, जस्तो वाक र अर्थको। स्वर्ग वर्षन्छ त्यहीँ पहाडी अविरल झरझरको सङ्गीतद्वारा भावनादोष सुधार हुन सक्दछ, किनकि सङ्घर्ष विकृत मानव हृदयहरूका प्राथमिक सुर मिलाउने प्रभावहरू त्यहाँ पाइन्छन्। यी पातहरू सब हरिया भाव बन्दैछन्, यी सरासर दृश्यमा दगुर्दैछन्। तब म विशाल किन नलेखौँ? विशालको भावना हिमालयको श्वासमा थियो, पहाडहरूको निलो रङ्गमा, प्रकृतिको प्रचुर उदारतामा, अनेक नन्दनहरूको चिरबिरीमा, प्रेमको भूमि, आत्माले रोजेका आनन्द र अन्वेषणको आफ्नो विश्व, जहाँ म पशुभावको मनुष्यबाट पुरा मनुष्य भएर विकसित भइरहेछु, जसलाई शैशव सम्पूर्ण अनन्त सम्झन्थ्यो। म यसको मार्मिक अंश बनेर बिउजेको थिएँ। यसको तातो रातो गुलाबी कलिलो चैतन्य। जब पहाडको विपलको गानादार बोटमुनि म बस्छु, तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म बनकालीमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु, तब म साथीलाई भन्दछु, आहा क्या विशाल भावना मलाई फुरेर आयो। जहाँ हेऱ्यो विशालभन्दा ज्यादा टटकाडो नेपालमा केही पनि छैन। जति भए पनि आफ्नो मातृभूमि जस्तो ठुलो चिज दुनियाँमा केही हुँदैन। हाम्रो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ, जस्तो घामको स्वभाव छ। जति क्षेत्रफल बढ्यो उति पतपलाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ। म विश्व प्रेम मातृभूमिमा सिक्दछु, न कि विश्वमा। मातृभूमि प्रेम नेपालको महत्त्व मेरा मगजका गिर्खा गिर्खीहरू थाहा पाउँछन्। हृदयमा हौ झिलिक्क नेपाल। म विश्वको अनन्त दूर कुनामा अहिले भएको भए त को होस् भन्ने कुनै भ्रमणप्रिय गन्धर्वको प्रश्नलाई म उत्तर दिन्थे, नेपाल। मृत्यु स्वर्गबाट ओर्लदा त के चाहन्छस्को प्रश्नलाई पनि म प्रत्युत्तर दिन्थे, नेपालको भलाइ। अरू मुक्ति खोजुन्, स्वर्गपछि दौडुन्, म खोज्छु नेपालको तर्फ अविरल शुभकामना र नेपालको अनन्त सेवा। चाहे स्वर्ग होस् चाहे रौरव, अरू देशका गौरव मलाई नबताऊ। मेरो हृदय जान्दछ मेरो हिरा कहाँ छ र उसको झलक कस्तो छ। हँसी उडाउने हँसी उडाउँछन्, तर म भन्दछु कि मेरो मातृभूमिमा त्यो आर्य सभ्यता छ जसले संसारलाई एक विशाल युगसम्म आध्यात्मिक पोषण पुर्याउन सक्दछ। अरूका श्रीपेच शिरमा रहुन्, मेरो स्वदेशको श्रीपेच हृदयमा रहन्छ। विदेश भनेको सपना हो, एउटा कता कताको कथा हो, नदेखेकै झिलिमिली हो, अस्पष्ट अग्राह्य बाहिरी कुरा हो जो मेरो क्षितिजभित्र पर्दैन। त्यससँग मेरो नजरको के नाता? कति थोरै नेपाली भाषी सम्झँदा हुन् कि यो नेपाली तारामण्डलले अर्ध गोला बाहिर कुनै दुनियाँ छ। वास्तवमा साधारण मनुष्यका निम्ति शिरमाथिको आकाश गोलाभन्दा ठुलो चिज केही हुँदैन र उसले सम्झँदैन कि यो खालि विशालको एउटा अल्पखण्ड हो। पूर्णत पूर्णमिद भने जस्तै मलाई यस बाहिर अर्को क्षितिज भन्ने बुझ्नमा नै के फाइदा? सम्पूर्ण अनन्त विश्व देख्ने नजरले सूर्यलाई कस्तो सानो सेतो कनिको भन्दो होला, तर पृथ्वीवासीलाई सूर्य सेतो रापको जीवनदाता भगवान नै ठहरिन्छन्। मेरो स्वदेश नै मेरो विश्व हो, विपना हो, मेरो सत्य हो, एउटै खँदिलो अस्तित्व पनि हो। जब म विदेशमा हुन्छु तब बोलचित्र र नाटक हेरिरहेको हुन्छु। जब म स्वदेशमा हुन्छु म जीवन अनुभव गरिरहन्छु। स्वदेश प्रेम सङ्कुचित गुण हो भन्ने लेखकहरूले आजकलको साङ्ग्रो पाङ्ग्रोदेखि वाक्क भएर कलम लिएका हुन्।
तर ठाकुर बाबाको देखासेखी गर्ने सबै सिकारु विश्वप्रेमी, विश्व सिद्धान्ती लेखक र कविहरू भुल्दछन् कि विश्वप्रेम भनेको चिज स्वदेशमै विकासिन्छ र जसले आफ्नो जाति, आफ्नो राष्ट्रको प्रेम राख्न सक्दैन त्यसले विश्वप्रेम राख्छ भन्नु ताँती गर्न सिक्नु अगाडि दगुर्न जान्ने हुनु मात्रै हो। बालुवामाथि घर बनाउनु भनेको त्यही हो। मेरा सपना पनि नेपालीपनको ग्राह्य गुण छाडेर उड्न खोजे भने नबिर्सने बादलभन्दा बेकम्मा हुन्छन्। सजीव अनुभवहरूको कलात्मक प्रकाशन साहित्य हो भने जो सच्चा नेपाली छैन त्यसले नेपाली साहित्य लेख्न सक्दैन। नेपालको हर एक दृश्य अनुभूत वस्तु मभित्र मिलान लिएर विचार, भाव र सम्झनाका स्वरूपमा अनेक क्रियाकलापद्वारा आत्मप्रकाशन लिएर हेर्छन्। सार्वजनिक विश्व सत्यात्मक जाति कल्याणकारी तत्त्वहरूका सम्बन्धको आधारमा म लेख्दिनँ, लेख्ने नेपाल हो, म बोल्दिनँ, बोल्ने नेपाल हो। मेरा विचार होइनन्, नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभावहरू हुन्, खालि मभित्रको अमर तत्त्व। यी सामग्रीहरूद्वारा नवीन नवीन झल्का र सन्देश पाउँदै आफ्नो सेवाको मार्गमा चलिरहन्छु।